वर्णन गरिदिनु हो। जब विदुर धृतराष्ट्रका भाइ हो, विदुर आज तीर्थ जानुपर्ने कारण के थियो? तुलसी जब मन शुद्ध भयो तब तीर्थ गयो न गयो? सज्जन, जब मन मस्तिष्क पवित्र छ भने तीर्थ जान जरुरत छ र? तुलसीले तीर्थ जानु के अर्थ छ? शालिग्राम भगवानले तीर्थ जानु के अर्थ छ भने चाहिँ विदुरले तीर्थ जानुपर्ने कारण के थियो? परम भक्त हुन् भगवान, परम भक्त आज विदुरले के का लागि तीर्थ गए त सुन्ने इच्छा छ प्रभु, वर्णन गर्नुभयो। अजात शत्रु प्रतियाचदाय तितिक्षतो विषं भवागा सहानुजोया विकोदराये ससान्द्रसाय त्वमला विभेषि। सज्जन, शत्रु खोज्न टाढा जानु पर्दैन। अजात शत्रु, शत्रु खोज्न टाढा जानु पर्दैन सज्जन। शत्रु घरभित्रै भेटिन्छ अरे। शत्रु कहाँ भेटिन्छ? घरभित्रै। तपाईँका शरीरभित्रै शत्रु छ किन? बुद्धिले भन्छ आज जानुपर्छ पराजुलीका घरमा परार्श जानुपर्छ। मनले भन्छ होइन होइन अहिले जानु हुँदैन, आज किन जानु, कृष्ण जन्मकै दिन जाउँ न। यही मनले भन्छ कि भन्दैन? यही मनले भन्छ, यही मनले जाउँ भनेर अराउँछ। फेरि यो मनले भन्छ अहिले हुँदैन, शत्रु खोज्न टाढा जानु पर्यो त। अजात शत्रु, शत्रु त घरभित्रै भेटिन्छ, ठुलो शत्रु त घरभित्रै हुन्छ, साना शत्रु मात्रै बाहिर हुन्छ। आज विदुरलाई के भयो? एक समयको कुरा हो, कौरव र पाण्डवको ठुलो लडाइँ भयो। कसको? कौरव र पाण्डवको ठुलो लडाइँ भयो, घमासान युद्ध भयो, भाइ भाइको झगडा भयो, भाइ फुटे गवार लुटे भने चाहिँ आज अब के गर्ने? बिचरा विदुरले धृतराष्ट्रलाई सम्झाउनु भयो। धृतराष्ट्रले के गरे? पत्नी दुईटी, छोरा त आफ्नै थिए नि, जे भए पनि कौरव र पाण्डव भनेका त उनैका पुत्र थिए नि, आखिरमा पत्नी दुईवटा भएर के भयो र? कमसे कम भागबन्डा त राम्रै लाउनु पर्छ नि पर्दैन र? सबैलाई बराबर दिनुपर्छ नि पर्दैन र? त्यसलाई थोर अर्कालाई थोर दिन त मिलेन, मिल्छ र? के अर्थ भयो त? आज कौरव पक्षले धृतराष्ट्रले पाण्डवलाई सम्पत्ति विहीन बनाए। कौरवको पक्ष लिएका धृतराष्ट्रले आज पाण्डवलाई सम्पत्ति विहीन बनाइदिए। सम्पत्ति विहीन बनाउने बित्तिकै यो कुरा विदुरलाई मन परेन। त्यति बेला विदुरले भन्न लागे, दाजु तपाईँ त बाहिर दृष्टिविहीन भनेको त भित्री पनि दृष्टिविहीन हुनुहुँदो रहेछ। तपाईँ त बाहिर मात्रै आँखा नदेखिने भनेको त होइन रहेछ, भित्रदेखि नै देख्नुहुन्न रहेछ। तपाईँ पापी हो, तपाईँ दुष्ट हो, तपाईँ चोर हो। विदुरले गाली गरे। किन सज्जन? अर्काको धन सम्पत्ति चोर्नु मात्रै चोर होइन, अर्काको धनमाल चोर्नु मात्रै चोर होइन। जसले आफ्ना सन्ततिलाई एउटालाई काखा अर्कालाई पाखा गर्छ भने त्यो पनि चोर हो। जसले आफ्ना सन्ततिलाई एउटालाई मात्रै सर्वस्व सुम्पेर अर्कोलाई विहीन बनाउँछ भने त्यो चोर हो, तपाईँ चोर हो। आखिरमा पाण्डवलाई के बिग्रेको थियो र? तपाईँले कौरवको पक्ष लिएर पाण्डवलाई सम्पत्तिविहीन बनाउन मिल्छ र दाजु? यो मिल्दैन। तपाईँले गल्ती गर्नुभएको छ। अझै पनि केही बिग्रेको छैन दाजु, ठिक छ। तपाईँलाई पाण्डव मन पर्दैन, पाण्डव तपाईँका लागि शत्रु भए आपत्ति भएन, तर समाजले देख्नेका लागि कमसेकम अलिकति भए पनि सम्पत्ति दिएको भए हुन्थ्यो नि त। सम्पत्ति विहीन त बनाउन मिलेन नि, कि त कौरवलाई पनि दिनु हुँदैन थियो।
भएभरको सम्पत्ति कौरवलाई सुम्पिएर अनि पाण्डवलाई सम्पत्तिविहीन बनाउँदा समाजले के भन्छ दाजु? समाजले के भन्छ? त्यही भएर हजुरले कमसेकम अझै पनि केही बिग्रेको छैन। दुर्योधनको कुरा सुनेर दुर्योधनका मायामा फसेर पाण्डवको अपहेलना गर्नु तपाईँलाई राम्रो हुँदैन दाजु। अलिकति भए पनि दिनुहोस्, अलिकति भए पनि दिनुहोस् न। समाजले देख्दा पनि कमसेकम दिए बाबुले भन्ने त होस् न। यी कुरा गरेर सम्झाउँदै हुनुहुन्थ्यो दाजुलाई। दुर्योधनले परबाट सुन्यो। विदुरले भन्नुभयो, दाजु दुर्योधनको मायामा नफस्नुहोस्, दुर्योधनको मायामा फसेर त्यो तपाईँले अभद्र व्यवहार गर्दै हुनुहुन्छ भनेर सम्झाउँदै हुनुहुन्थ्यो। त्यति बेला दुर्योधनले सुनो विदुरलाई गाली गरेर, अरे मूर्ख पापी दुष्ट, मेरा घरको अन्न खाएर मेरा घरमा बसेर अनि मेरै जरा काट्नेवाला त, मेरै जरा काट्नेवाला त, जस्ता दुष्ट पापी मेरा घरमा बस्नु उचित छैन, गइहाल पाण्डव पक्ष लिएर, कौरवको पक्ष लिन जरुरत छैन, गइहाल। यो घरमा एकछिन पनि तैँले बस्न पाउनेवाला छैनस् भनेर काकालाई गाली गरेर भतिजाले। कमसे कम धृतराष्ट्रले ए नबोल चुप लाग भनेर गाली गरेको भए त हुन्थ्यो नि। कमसेकम आफ्ना अगाडि भाइलाई गाली गर्दैछ छोराले, काकालाई गाली गर्दैछ भतिजाले, कमसेकम दाजुले एक वचन बोल्दैको भए त हुन्थ्यो नि। तर धृतराष्ट्र एक वचन बोलेन, एक वचन बोल्न सकेन। किन? दुर्योधनको मायामा लालहित बनिसकेका थिए, दुर्योधनको पक्षमा लालहित बनिसकेका थिए, एक शब्द बोल्ने सामर्थ्य थिएन। त्यति बेला भतिजाको अपमानलाई सहन गर्न नसकेर विदुरले विचार गरे, यस्ताको गाली सहेर बस्नुभन्दा, यस्ता पापीको दुष्ट स्वभाव भएका व्यक्तिको सङ्गत गर्नुभन्दा मैले तीर्थयात्रा जानु उचित छ। विचार गर्नुभयो विदुरले, बस्ने निर्णय गर्नु भएन, पाण्डवको पक्षमा पनि जानु भएन, कौरवकामा पनि बस्नु भएन, बरु तीर्थयात्रा जान्छु भनेर त्यति बेलै धनुष बाण यिनैका ढोकामा छोडिदिनु भयो, धनुष बाण त्यागिदिनु भयो। त्यति बेला निस्किनु भयो तीर्थयात्रामा। वास्तवमा यही थियो कहानी। हामीलाई पनि त हाम्रा भतिजाका अगाडि, यानि कि दाजुका अगाडि हाम्रा भतिजाले गाली गरिरहँदा दाजुले एक वचन बोल्दैनन् भने के हामी त्यो घर फर्केर जाउँला? त्यो भतिजाको गाली सहेर फेरि फर्केर त्यो घरमा जाउँला? कोही पनि जानेवाला छैन सज्जन, कोही पनि जानेवाला छैन। त्यही भएर गाली गर्नुभन्दा पहिला सम्झिनुपर्छ, विचार गर्नुपर्छ। एक वचन पहिले बोल्नुभन्दा अगाडि विचार विमर्श नगरी बोल्नु हुँदैन। विदुरले त्यागिदिनु भयो, छोडिदिनु भयो, जानुभयो सिधा जङ्गल यानि कि तीर्थयात्रा जाँदै हुनुहुन्थ्यो। वृन्दावनको ज्ञान गोदडीमा पुग्नुभयो। ज्ञान गोदडीमा पुग्दा पुग्दै उताबाट भगवानका वियोगमा तडपेर आउँदै गरेका उद्धवसँग दुईजनाको भेट भयो। कसको? विदुर पनि भगवानका भक्त, उद्धव पनि भगवानका भक्त, दुवैजनाको समागम भयो, भेट भयो। कहाँ? वृन्दावनको ज्ञान गोदडीमा। ज्ञान गोदडीमा भेट भयो। यदि शत्रु शत्रुको भेट भएको भए लडाइँ हुन्थ्यो होला, होइन? शत्रु शत्रुको भेट भयो भने त लडाइँ हुन्छ नि, होइन र? तर आज भक्त भक्तको भेट भयो, मिलन भयो। चार मिले 64 खिले, 20 रहे कर जोड, हरिजन से हरिजन मिले, पियासे 7 करोड। के भने होला? चार मिले 64 खिले, भक्त भक्तको भेट भयो, भक्त भक्तको समागम भयो, भक्त भक्तको उपस्थित भयो। आज एउटा भक्तले अर्को भक्तलाई देखेको मुसुक्क हाँसे नि हाँसेन र? पहिले के गरे? एक आँखाले दुईटा आँखाले अर्कालाई दुईटा आँखाले हेरे, एउटाको दुईटा आँखा अर्काको दुईटा आँखा के भए? चार भए, चार मिले। पहिले त आँखै जुट्छ नि होइन र? आँखै मिल्छ नि होइन र? काहीँ पनि कसैसँग समागम भयो भने सबैभन्दा पहिले देखेन भने त आँखाले पनि होइन र? हो कि होइन? एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्दिन्न राधे राधे। वर्णन गरिदिनु भयो। अब त चार मिले, एउटाका दुईटा आँखा अर्काका दुईटा आँखा चार भए।
64 खिले। अब भक्त भक्तको भेट भएपछि मन्द मन्द मुस्कान छोड्छ नि त, होइन र? हर्ष हुन्छ नि त, गदगद हुन्छ नि त। त्यति बेला के भयो, एउटाको 32वटा दाँत, अर्काका 32वटा दाँत देखिए, 64 भए। 20 रहे कर जोड, कर भनेको हात। भक्तलाई देखि त नमस्कार गर्नु पऱ्यो परेन र? नमस्कार गर्नु पर्यो नि त। अब त एकजनाले दसौँला जोड्नु हो, अर्काले दसौँला जोड्नु भयो, 20 भयो। हरिजन से हरिजन मिले बिहसे सात करोड। भगवानका भक्तसँग भक्तको मिलन भयो भने नि प्रफुल्ल हुन्छ रे। यानि कि तपाईँ हाम्रा पहिले सानैदेखि पढ्दै गरेका साथी, तब हामी सँगै पढिदेखि हुर्केका साथी छुटे, धेरै वर्ष बाहिर भए अथवा कहीँ गए, भेटघाट भएन, तर आश्चर्य आकस्मिक कुनै समय भेट भयो भने कति हर्षित हुन्छ, हुन्छ कि हुँदैन? एकचोटि भन्दिन न राधे राधे, सबैले भन्दिन न राधे राधे। कति हर्षित हुन्छ। आज धेरै वर्ष पछाडि आफ्ना मित्रसँग भेट हुँदा त्यो जस्तो आनन्द जीवनमा अर्को कहिले हुँदैन। भूतो न भविष्यति, त्यो फेरि आउँदैन र पहिले भएको पनि हुँदैन। विचार गर्नुहोस् न, धेरै वर्ष सँगै पढेर छुटेको साथी धेरै वर्ष पछाडि आज मिलन हुँदा कति आनन्द हुन्छ र एकचोटि कल्पना गर्नुहोस् त। आज त्यस्तै भयो। अनुमानित आज स्वच्छ व्यक्तिमा 3.5 करोड रौँ हुन्छ। कति हुन्छ? 3.5 करोड रौँ हुन्छ स्वच्छ व्यक्तिमा, निरोगी व्यक्तिमा। आज जब मित्रसँग भेट हुँदा के हुन्छ रे, त्यो रौँहरू जुरमुराउँछन् अरे, प्रफुल्लित हुन्छन्, आनन्दित हुन्छ, आनन्दले गदगद हुन्छन्। आखिरमा यहाँ पनि के भयो, त्यस्तै आनन्द भयो, गदगद भए। आज एउटाका 3.5 करोड रौँ जुरमुराए, अर्काका 3.5 करोड के भयो, 7 करोड भयो। हेर्नुहोस्, भक्त भक्तको मिलन भयो भने मित्रता बढ्छ अरे, दुष्ट दुष्टको मिलन भयो भने हनाहन हुन्छ अरे, हो कि होइन? विचार गर्नुहोस् न। आखिरमा यति आनन्द भयो, बेलैमा भेट भयो, तर न खानु न पिउनु कति हिँडेका थियो होला, दुवैजना कति दुःख गरेर आएका थिए होला, कति भगवानका चिन्तन गरेर आएका थिए होला। आज न खानु छ न पिउनु छ। विदुरले प्रश्न गर्नुभयो, प्रभु के भगवान सन्चै हुनुहुन्छ? परमात्माको के छ खबर खाबर? प्रभु एकचोटि भन्नुहोस् न, मलाई सुन्न आतुर बनेको छु। हेर्नुहोस् त, साँझ पऱ्यो, साँझको समय भयो, न पानी पिएका छन् न दाना पानी खाएका छन्, केही खाएको छैन। अब त उद्धवले बताउन लाग्नुभयो, भगवानका बाल लीला वर्णन गर्न लाग्नुभयो, रात छिप्पिँदै गयो, तर उद्धवका आँखाबाट आँसु बग्न लाग्यो। भाव विभोर भए उद्धव, भाव विभोर भएर भगवानका चर्चा परिचर्चा गर्दै थिए। जब जन्म भगवानका जन्म उत्सवका कुरा गर्दै थिए, बाल लीलाका तिनै पुतनाको वधका स्मरण गराउँदै थिए, चिन्तन गर्दै थिए। भगवानका चिन्तन गर्दा गर्दै बिचरा गराउँदा गराउँदै गला अवरुद्ध भयो, बताउन सकिनन् भगवानका तिनै बाल लीलाहरू पूर्ण गर्न सकेनन् बिचरा उद्धवले। रात छिपिँदै गयो, खाएका छैन, पिएको छैन, केही गरेको छैन, अब के गर्ने होला? जब गला अवरुद्ध हुने बित्तिकै त्यति बेलै उद्धवले भने, प्रभु मैले हजुरलाई भगवानका कथा पूर्ण गर्न सकिनँ प्रभु, म कसरी भनौँ, मैले हजुरलाई कथा पूर्ण गर्न सकिनँ, क्षमा दिनुहोस्। हजुरलाई गङ्गाका किनारमा मैत्रेयजीले बताइदिनु हुनेछ, मैत्रेयजीले बताउनु हुनेछ, हजुरले दुःख नमानिदिनु होला प्रभु भन्नुभयो, उज्यालो भयो। सज्जन, मित्रसँग छुट्न धेरै गाह्रो हुन्छ, शत्रुसँग छुट्न गाह्रो हुन्न, तर मित्रसँग छुट्न बहुतै गाह्रो हुन्छ रे। किन? मित्रसँग भावना उत्पन्न भएको हुन्छ, मित्रसँग आज दुःख सुख बाँडिएको हुन्छ, मित्रसँग नाता जोडिएको हुन्छ। त्यही भएर मित्रसँग छुट्न गाह्रो हुन्छ, तर शत्रुसँग छुट्न गाह्रो हुँदैन। शत्रुसँग छुट्न गाह्रो हुन्न। आखिरमा किन शत्रुसँग त हैरान भएको हुन्छ, हैरान भएको हुन्छ, तर मित्रसँग गाधा भएको हुन्छ। छुट्न बहुतै गाह्रो भयो। प्रातःकालमा अब त यिनै विदुरजी गङ्गाका किनारतिर जानुभयो, उद्धवजी बद्री विशालतिर जानुभयो, चरण पादुका भगवानको बोकेर। जब विदुरजी गङ्गाका किनारमा जान लाग्नुभयो, जहाँ मैत्रेयजी बस्नु भएको थियो, यिनै मैत्रेयजी भैँटामा जानुभयो। परैबाट मैत्रेयजीले देख्नुभयो, यसो हेर्नुभयो, विदुरजीलाई नमस्कार गर्नुभयो, विदुर हजुर धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ, आज हजुरको दर्शन गर्ने सौभाग्य प्रिय प्रभु, भन्नुहोस् के छ हजुरको इच्छा? त्यति बेला यिनै विदुरले प्रश्न गरे, प्रभु सुखाय कर्माणि करोति लोको न ते सुखं वान्य दुपारमं वा विन्देत भूया ततैव दुःखं यदा प्रयुक्ता भगवान वदेन। प्रभु सुखाय कर्माणि करोति लोको, मनुष्यले सुख प्राप्त गर्नका लागि दुःख गर्छ, मनुष्यले सुख पाउनका लागि दुःख गर्छ, तर जहिले दुःखै मात्रै हात लाग्छ प्रभु। न तै सुखम मान्य दुःखम परम वा, आखिरमा सुख प्राप्त गर्नका लागि यत्न गर्छ, प्रयत्न गर्छ, सङ्घर्ष गर्छ, तर हातमा दुःखै दुःख मात्रै हात लाग्छ भने के अर्थ हुन्छ? जीवन पाएको के अर्थ हुन्छ? प्रभु विन्दित भूयस्तदैव दुःखम यदत्र युक्तं भगवान वदेन। यदि दुःखै पाउनु थियो भने किन जन्म दिनुभयो? दुःखै मात्रै पाउनु पर्थ्यो भने किन जन्म दिनुभयो? जन्म नदिएको भए हुन्थ्यो नि प्रभु, किन जन्म दिनुभयो? भन्नुहोस्, बताइदिनुहोस् प्रभु, म सुन्न चाहन्छु। दुःखै पाउनु पर्छ भने जीवन जिएको अर्थ हुँदैन, दुःखै मात्रै हात लाग्छ भने जन्म पाएको अर्थ हुँदैन। ठिक छ, आखिरमा दुःखी भएर जन्मिनु दुःख होइन, तर दुःखैमा रहनु दुःख हो। दुःखी भएर जन्मनु दुःख होइन सज्जन, गरिबी भएर जन्मिनु दुःख होइन, तर जीवन त गरिबी रहनु दुःख हो। आखिरमा जे गर्दा पनि दुःखै मात्रै हात लाग्छ भने जीवन पाउनुको सार्थकता के भयो? भनिदिनुहोस् प्रभु, बताउनुहोस्। आज विदुरले प्रश्न गर्नुभयो, भन्न लाग्नुभयो, प्रभु हजुर सानातिना व्यक्ति होइन, को त? माण्डव्य सापार भगवान प्रजा संया मनोयम भ्रातुक्षिप्रे भुजिष्याया जाता सत्यवती सुता। प्रभु हजुर सानातिना व्यक्ति होइन, हजुर त सत्यवतीका छोरा हुनुहुन्छ, सत्यवतीका पुत्र हुनुहुन्छ, हजुर विदुर होइन, धर्मराज हो, धर्मराज। तर आज माण्डव्य ऋषिका श्रापले गर्दा हजुर विदुर बनेर आउनुभएको छ। हजुर जस्तो विज्ञ विद्वानको छ र तपाईँ त धर्मराज हो। तर आज दैव संयोग माण्डव्य ऋषिका श्रापले गर्दा हजुर यसरी आउनुभएको छ। हजुर सानोतिना होइन, धर्मराज भनेको सानो हो र? धर्मराज भनेको सानो होइन प्रभु। आखिरमा भगवानले कसैलाई दुःख दिन जन्म दिएको होइन, भगवानले कसैलाई दुःख दिनका लागि जन्म दिनुभएको होइन प्रभु। पहिले कथालाई बुझ्नुपर्छ, पहिले कथालाई सुन्नुपर्छ। भगवानले कसैका दुःखका लागि यो संसारको सृष्टि गर्नुभएको छैन। हेर, एकान्त लाभ वचसो नपुंसा सुश्लोकमौले गुणवादमाहो श्रुते सविद्वा भेरुवाकृताया कथा सुधाया मुबसा प्रयोगा। प्रभु, एकान्तमा बसेर पहिले भगवानको गुणको स्मरण गर्नुपर्छ। एकान्त लाभं वचसो न पुंसां। जब मनुष्यले एकान्तमा बसेर भगवानको चिन्तन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, लाभ उठाउनुपर्छ, पहिले कथा सुन्नुपर्छ, मनन गर्नुपर्छ, गुन्नुपर्छ, उन्नुपर्छ, अनि मात्रै कथाको लाभ प्राप्त हुन्छ। सुन्यो सुन्यो, अन्तिममा एक कानले सुनेर अर्को कानले उडाइयो भने के अर्थ हुन्छ? सुन्यो सुन्यो, उठ्दा यहीँ टकटकाएर गयो भने के अर्थ हुन्छ? मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, तब मात्रै लाभ प्राप्त हुन्छ। खाएर पनि त सन्तुष्ट छैन भने के अर्थ हुन्छ? पाएर पनि सन्तुष्ट छैन भने के अर्थ हुन्छ? सन्तोषम परमं सुख। सुख कहाँ छ? जहाँ सन्तोष गर्छ त्यहाँ सुख छ। जहाँ सन्तोष गर्न सिकिन्छ त्यहीँ सुख छ। तर सन्तोष गरिँदैन भने कहिले सुख हुँदैन। मनन गर्नु पर्यो। प्रभु, हजुरले दुःख मान्नु नहोस्, हजुर दुःख मान्नु पर्दैन। प्रभु, आखिरमा भगवानले कसैलाई दुःख दिनका लागि यो जीवन, कसैलाई दुःख दिनका लागि होइन, कसैलाई दुःखी बनाउनका लागि होइन। आज भगवानले गर्नुभएको सृष्टिको चिन्तन गराइदिनु। भगवानले सबैभन्दा पहिले के गर्नुभयो? नारायणले खेल्ने इच्छा गर्नुभयो। भगवानले खेल्ने इच्छा गर्नुभयो अनि पहिले प्रकृति र पुरुषको जोडीलाई उत्पन्न गर्नुभयो। कसलाई? प्रकृति र पुरुषको जोडीलाई। अब त तिनी प्रकृति र पुरुषको जोडी उत्पन्न भए पश्चात महतत्वको उत्पत्ति गर्नुभयो। महतत्वको उत्पत्ति गर्नुभयो। महतत्वबाट अहंकारको उत्पत्ति गर्नुभयो। त्यही भएर कसैले घमण्ड नगरे हुन्छ, मलाई अहंकार छैन, मलाई कुनै कुराको चिन्ता छैन नभन्नु होला। भगवानले उत्पन्न गरेको चिज कसैसँग नहोला र? होला, कसैले देखाउलान् कसैले नदेखाउलान् बेग्लै कुरा, तर अहंकार रिस नभएको व्यक्ति हुँदैन। एकचोटि भन्दिन राधे राधे, रिस नभएको व्यक्ति हुन्छ र? अहंकार नभएको व्यक्ति होला र? म त प्रश्न गर्दै गर्छु गुरुहरूलाई पनि, गुरुजी ममा अहंकार छैन भन्नुहुन्छ नि तपाईँहरू, तर एउटा सानो कुरामा रिसाएर तपाईँहरू नि हिँड्नुहुन्छ कि हुन्न? प्रश्न गर्ने गर्छु। जीवनमा रिस नभएको व्यक्ति हुँदैन, घमण्ड र अहंकार नभएको व्यक्ति हुँदैन। किन? भगवानले उत्पन्न गरेको हो नि त अहंकार, भगवानले उत्पन्न गरेको होइन र? तिनी अहंकारको उत्पत्ति गर्नु। अहंकारमा पनि तिनवटा भेद छ। के के? सात्विक अहंकार, कोही हाँसेर रिसाउँछ, विचार गर्नु होला। ऊ तपाईँसँग अनुहार दर्बिलो डरलाग्दो बनाएर रिसाउँदैन, ऊ हाँसी हाँसी रिसाउँछ, हो कि होइन? थाहा पाउनुपर्छ। सात्विक अहंकार, राजसिक अहंकार, तामसिक अहंकार, तिनवटा अहंकारका पनि तिनवटा भेदहरू छन्। सत्व रज तम। तामसिकबाट पञ्च तन्मात्राको उत्पत्ति भयो, त्यहाँबाट पञ्चमहाभूतको उत्पत्ति भयो। पञ्चमहाभूत भनेको के हो? पृथ्वी, जल, तेज, वायु, आकाश। त्यही भएर त हामी मरेपछि पाँचवटा पिण्ड नदी जलाउन पाइँदैन। पाइन्छ? थाहा छ कि छैन? पाँचवटा पिण्ड नदी जलाउन योग्य हुँदैन शरीर। किन? पञ्च महाभूतद्वारा बनेको शरीर भएकाले गर्दा तिनै भूत प्रेतलाई पहिले के गर्नुपर्छ? अल्झाउनुपर्छ।
अल्मलाउनु पर्छ। जसरी केटाकेटीले साह्रै दुःख दियो भने के गर्नुहुन्छ अरे? यसो खानेकुरा मिठो दियो, लु एकछिन बस्दै गरेर भन अनि काम गर्न थाल्यो के? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। केटाकेटी अल्मलाए जस्तै हो। त पाँच महाभूतहरूलाई के गर्नु पर्यो? पन्साउँदै पन्साउँदै जानु पर्यो, तब मात्रै शरीर चलाउन योग्य हुन्छ। भने पञ्च महाभूतद्वारा बनेको शरीर हो भन्ने गर्नु। अब के गर्ने? अनि राजसिकबाट इन्द्रिय, सात्विकबाट इन्द्रियका अभिमानी देवताहरू सबैको नाभिबाट यिनै संकल्पले, सबै संकल्पले गर्दा भगवानले के गर्नुभयो? नाभिबाट कमलको उत्पत्ति गर्नुभयो। त्यही कमलमा ब्रह्माको उत्पत्ति गर्नुभयो। के ब्रह्मालाई अहङ्कार छैन र? ब्रह्मालाई अभिमान छैन र? कसले भन्नु छैन? ब्रह्मा जस्तो अहङ्कारी को छ र? भन्नुहोस् त। आज यिनै ब्रह्माको सृष्टि गर्नुभयो भगवान। 100 वर्षसम्म ब्रह्माले तपस्या गरे, तब पनि आफ्नो जन्मस्थान पत्ता लगाउन सकेन। जब 100 वर्षसम्म तपस्या गरे पश्चात भगवानले दर्शन दिनुभयो। भक्तवत्सल भगवान की, लक्ष्मीनारायण भगवान की, सबैले भन्नु राधे राधे वर्णन गरिदिनुहुन्छ। अनि भन्नुहुन्छ आखिरमा भगवानले दर्शन दिने बित्तिकै ब्रह्माले स्तुति स्तवन गरे परमात्मालाई। जब ज्ञातोऽसि मेद्य शुचिरा ननु देहभाजा न ज्ञायते भगवतो गतिरेत्यवद्या नान्या तदस्ति भगवान् न पिता न सुखं माया गुण व्यतिकरा जदुरे दिभासी। यति धेरै स्तुति गरे नि प्रभु, यो संसारमा जे छ हजुरकै छ, जे छ हजुरै हुनुहुन्छ, हजुरभन्दा अर्को कोही पनि छैन। संसारको रचना गर्नेवाला पनि तपाईँ नै हो, सृष्टि गर्ने पनि तपाईँ नै हो, रक्षा गर्ने पनि तपाईँ नै हो, पालन गर्ने पनि तपाईँ नै हो प्रभु। ब्रह्माले धेरै स्तुति स्तवन गरे। अब त भगवान खुसी भएर भन्नुभयो ब्रह्मालाई, ब्रह्मा अब तिमी सृष्टि गर। कस्तो सृष्टि? अभिमान मुक्त सृष्टि। तिमी यस्तो सृष्टि गर जहाँ अभिमान नआओस्, यस्तो सृष्टि गर भनेर आदेश प्रदान गर्ने भयो ब्रह्मालाई। ब्रह्मालाई आदेश दिनुभयो, नभन्दै ब्रह्माले स्वीकार गरे, मनन गरे, चिन्तन गरे, ठिकै छ। अब त ब्रह्माले 10 प्रकारको सृष्टि गर्नुभयो। सबैभन्दा पहिले समय परिणामको सृष्टि गर्नु। समय परिणाम आखिरमा यति बजी सूर्य अस्त हुन्छ भन्दा भएको छ नि छैन र? यति बजी उदाउँछ भन्दा उदाएको छ नि छैन र? यति गते ग्रहण लाग्छ भन्दा लागेको छ नि छैन र? आखिरमा समय परिणामको सृष्टि गर्नुभयो, परिमाणको सृष्टि गर्नु। अब त समय बित्दै थियो, अब के गर्ने होला? आपत्ति भयो, त्यतिले मात्रै चित्त बुझेन। 4 पुत्रको सृष्टि गर्नुभयो। 4 पुत्रको सनक, सनन्दन, सनातन, सनत कुमार, कसलाई सृष्टि गर्नुभएछ? सबैभन्दा 4 पुत्रको सृष्टि गर्नुभयो। ध्यान दिनु होला, 4 पुत्रको को? सनक, सनन्दन, सनातन, सनत कुमार सृष्टि गर्नुभयो। अब त भन्नुभयो पुत्र हो, म बुढो भएँ, अब तिमीहरू सृष्टि गर, यस्तो सृष्टि गर जहाँ अभिमान नआओस्। मानेन। किन? गृहस्थ आश्रम त दुःख छ छैन र? कहिले पत्नी बिरामी भनौँ, कहिले छोरो बिरामी भनौँ, कहिले छोरी बिरामी भनौँ, कहिले आमा बिरामी भनौँ, कहिले बाबा बिरामी भनौँ, कहिले के खाउँ भनौँ, कहिले के लाउँ भनौँ, के दुःख छ? दुःख छ कि छैन?
एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्नु राधे राधे भनेर जान्नुहुन्छ। त्यही भएर यो गृहस्थमा हामी फस्दैनौँ पिता। सन्यासमा जति आनन्द छ नि, उठजोगी फड्का छाला जामो लामै खाला, कति आनन्द छ। सन्यासीलाई के को चिन्ता? भरे के पकाउला भन्नु पनि परेन, ग्यास सकिएला भन्नु पनि परेन, पर त चामल सकिएला भन्नु पनि परेन, सब्जी के खाउला भन्नु परेन। कति आनन्द छ, कति आनन्द छ। त्यही भएर पिता हामी गृहस्थमा फस्दैनौँ। बारिश आए ल हेर्नुहोस् त, अभिमान ब्रह्मालाई भयो भने हामीलाई नहोला। ब्रह्मा रिसाए, आखिरमा मैले भनेको कुरा नमान्नेवाला मूर्ख, बाउले हराएको नमान्नेवाला तिमीहरू सधैँ 5 वर्षका बालक हुनु पर्यो, श्राप दिए भने ब्रह्माले श्राप दिए कसलाई? सनक आदिलाई। सधैँ 5 वर्षका हुनु पर्यो भने श्राप दिए। त्यही भएर त होचो व्यक्ति कहिले बुढो देखिँदैन, जहिले भर्खर बुढोको व्यक्ति कहिले बुढो देखिँदैन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। विचार गर्नुहोस् न, यहाँ साइला बा जस्ताका तस्तै, ठैला माइला बुढा भइसक्यो, हो कि होइन? विचार गर्नुहोस् न, यहीँ छ नि परिणाम, किन अन्यत्र जाने? ठैला माइला सबै यस्ता भइसक्यो, साइलो जस्ताको तस्तै भर्खरको झरझराउँदो बुढोको व्यक्ति कहिले बुढो देखिँदैन, जहिले भर्खर, जहिले भर्खर। आपत्ति भयो यता ब्रह्मालाई अब के गर्ने, अब के गर्ने? केही गर्दा रिस मरेन, छोराले भनेको नमानेपछि कहाँ रिस मर्छ? अब त आँखाबाट रिसको पोको भुइँमा झर्न लाग्यो, रिसको पोको भुइँमा झरो, भुइँमा झरेर रुन लाग्यो। त्यति बेला ब्रह्माले नाम राखिदिए रुद्र। घरमा छोराछोरी जन्मिए, छोरो धेरै रोयो भने के भन्नु रे, रुद्र भनेर रुन छोड्छ, रुद्र नाम राख्दैन रुनै छोड्छ। छोरी जन्मियो भने के भन्नु, ए रुद्राणी भन्नु रुनै छोड्छ। के को चिन्ता? हेर्नुहोस् त, अब त तिनी रुद्रको प्राकट्य भयो, रुद्र भगवान के। पितालाई सोध्नुभयो, पिता म के सेवा गरौँ हजुरको, ल भन्नुहोस्। पिताले भने अब हेर, तिमी यस्तो सृष्टि गर जुन सृष्टिमा तिमीलाई आनन्द आओस्। आखिर रुद्र भगवानको कामै के हो र भूतप्रेतको सृष्टि गरिदिने। लामा लामा नङ्ग्रा भएका, लामा लामा तारा भएका, लामा लामा केश भएका त्यस्ता सन्तानको सृष्टि गरिदिनु। ब्रह्मा डराए, लामा लामा नङ्ग्रा, लामा लामा तारा, ब्रह्मालाई त्योभन्दा चिन्ता अर्को के भयो र? छोरा भयो भयो तिम्रा सृष्टिदेखि म अगान, यो तिम्रा सृष्टि जस्ताको तस्तै अन्त्य गर भन्दैन। अब बाबा नै खुसी भए त मान्नु पर्यो नि त। नभन्दै जलमा डुब्नुभयो। रुद्र भगवानले आफूले गरेको सृष्टि सबै अन्त्य गरिदिनु भयो भक्तवत्सल भगवान की। अब त 10 भाइको सृष्टि गर्नु, 10 भाइको सृष्टि गर्नुभयो। ती 10 भाइ छोराले पनि मानेन, बाबा हामी त गृहस्थ आश्रममा फस्दैनौँ, सन्यासमा जति आनन्द छ त्यसैमा रमाउँछौँ। बाबा रिसाए, अब त केही गर्दा भएन, छोरीको सृष्टि गरे सावित्रीको छोरीको सृष्टि गरे। आफूले सृष्टि गरेको छोरीमा आफै मोहित भए। मोहित भएपछि सबै हाँस्न लाग्यो। हाँस्न लाग्यो भने ब्रह्मालाई चिन्ता भयो। त्यति बेला के गरे, आफ्नो त्यो शरीरलाई दुई भागमा विभाजन गरे अनि दायाँबाट पुरुषको प्राकट्य गरे, बायाँबाट स्त्रीको प्राकट्य गरे, आफ्नो शरीर अन्त्य गरे। ब्रह्मालाई लाज भयो, शर्मिन्दा भयो। आफैले सृष्टि गरेको छोरीमा मोहित हुने बित्तिकै समाजले गलत्याउने समय आयो। अन्ततगत्वा तिनी शरीरबाट दुई भागमा विभाजन गरेर पुरुष र स्त्रीको प्राकट्य गरे। समयको अन्तराल भयो। तिनै छोरा बुहारीले भने, प्रभु आखिरमा हामीलाई सृष्टि त गर्नुभयो, अब हामीले के गर्नु पर्यो भन्नुहोस् प्रभु भन्नुभयो। तिनी छोराको नाम राख्नुभयो मनु, बुहारीको नाम राख्नुभयो शतरूपा। मनु र शतरूपाको सृष्टि गर्नुभयो ब्रह्माले। मनु र शतरूपालाई भन्नुभयो धर्म मैथुनद्वारा अब सृष्टि गर, जुन सृष्टिद्वारा अभिमान नआओस्। मनु र शतरूपाले हात जोड्नुभयो, प्रभु यो सम्पूर्ण जलामय छ, यो जलामय जलाशयमा हामीले सृष्टि कसरी गर्न सक्छौँ र? हाम्रा सन्तान त पानीमा जन्मे पनि बाँच्दैनन्, मर्छन् प्रभु। त्यही भएर हामीले सृष्टि गर्नुपर्छ भने हजुरले पृथ्वी दिनुहोस्।
पृथ्वी दिनुभयो भने हामी गर्नेछौँ, नत्र गर्ने छैनौँ। पृथ्वी दिनुभयो भने गर्नेछौँ, नत्र गर्ने छैनौँ। अब के गर्ने? ब्रह्मालाई चिन्ता पर्यो, अब त आपत्ति भयो। त्यति बेले मनमा चिन्ता परेपछि के हुन्छ नि? भोक लाग्दैन, तिर्खा लाग्दैन, निन्द्रा लाग्दैन, हो कि होइन? हो कि होइन? कि हाँ कि ना भन्दैन। 11:30 त हुँदैछ नि, 12 बजे छैन, के आपत्ति छ? एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गर्नुहुन्छ, आखिरमा भन्नुहुन्छ, सज्जन जब चिन्ता पर्छ नि न भोक लाग्छ, न तिर्खा लाग्छ, न निन्द्रा लाग्छ, न कसैसँग बोल्न मन लाग्छ, त्योभन्दा पीडा अर्को के हुन्छ? चिन्ता भनेको त्यस्तो चिज हो। ब्रह्मालाई चिन्ता पर्यो, अब के गर्ने? बिचरा चिन्तित भएर बस्नुभएको थियो। त्यति बेला हाच्छिउँ आयो। हाच्छिउँ आउने बित्तिकै नाकाका पोराबाट अत्यन्त त्यही समयमा त्यति बेलै एउटा सानो पशुको रूपमा बुढी औँलो जत्रो पशु प्राकट्य हुन लाग्यो। हेर्दा हेर्दै अब त प्राकट्य हुन लाग्यो, छक्क पर्नुभयो। जलामय छ, जलाशय छ, त्यही जलाशयमा अब त तिनी हेर्दा हेर्दै नाकाका पोराबाट बाहिर निस्केको यिनै आज वराहरूप अवतार भगवानले धारण गर्नुभयो। तिनी हेर्दा हेर्दै पृथ्वी जलमा डुबिरहेकी थिइन्, धरातल रसातलमा। तिनी आज रसातलमा डुबेकी पृथ्वीलाई आफ्ना दारामा च्यापेर लाउने निर्णय गर्नुभयो। जब लिएर आउँदा आउँदै हिरण्यकश्यप हिरण्याक्ष, यिनी हिरण्यकश्यपका दाजु थिए हिरण्याक्ष, ती हिरण्याक्ष आउन लागे। आउँदा आउँदै पृथ्वी लिएर गएको देख्ने बित्तिकै नारदले भन्थे, हेर तिम्रा पिता पुर्खाले राखेको सम्पत्ति लिएर गए भनेर लगाइदिने बित्तिकै, झोसपोल लाउने बित्तिकै यिनलाई चिन्ता भयो, मेरा पिताको सम्पत्ति चोर्नेवाला चोर तँलाई बाँकी राख्दिन भनेर गदा प्रहार गरे। गदा प्रहार गर्ने बित्तिकै भगवान वराहले त्यति बेला हिरण्याक्षको उद्धार गर्नुभयो भन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु विदुरजीले प्रश्न गर्नुभयो यही प्रश्न मैत्रेयसँग, प्रभु हजुरले त भन्नुभयो नि प्रभु हिरण्याक्षको वध गर्नुभयो भन्नुभयो, त हिरण्याक्ष कहाँबाट आए, के कारणले गर्दा आज यिनको उद्धार गर्नु पर्यो त परमात्मा भन्दा एक समयको कुरा हो सज्जन, समय व्यतीत भइरहेको थियो। देवताकी आमाको नाम हो अदिति, दैत्यको आमाको नाम हो दिति। कश्यपका धेरैवटी पत्नी मध्येमा यिनै दुईटी पत्नीबाट देवता र दैत्यको उत्पत्ति भएको छ। समय व्यतीत एक दिनको कुरा हो। अब त दिति माताले सन्ध्याको समयमा आफ्ना पतिसँग भन्न लागे, प्रभु मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस्। जुनै पनि विवाहिता स्त्रीले सबैभन्दा पहिलो माग्ने भनेको सन्तान हो। सन्तान त्यति प्यारो हुन्छ, सन्तान त्यति पवित्र हुन्छ। सज्जन, आखिरमा दिदीले आफ्ना पतिसँग साँझको समयमा भन्ने बित्तिकै त्यति बेला कश्यपले सम्झाउनु भयो, दिदी यो समय भनेको त भगवानको भजन गर्ने समय हो, भगवानको जप गर्ने समय हो। यो समय खानु हुँदैन, यो समय सुत्नु हुँदैन, यो समय व्यर्थका कुराहरू गर्नु हुँदैन। हेर यो समयको त भगवानको चिन्तन गर्ने भन्ने बित्तिकै मानिनन्, भन्न लागेन खबरदार, कुनै पनि विवाहिता स्त्रीले आखिरमा सन्तान प्राप्तिका लागि चाहना राखेको हुन्छ, इच्छा चाहना राखेको हुन्छ, यदि मलाई सन्तान दिनुहोस्, म अरू कुरा केही माग्नेवाला छैन, माग्नेवाला छैन भन्ने बित्तिकै त साह्रै ठुलो चिन्ता पर्यो। कश्यपले त्यति बेलै भनिदिनु भएर तिमीले यो साँझको समयमा ठिक गरेको कारणले गर्दा, यो साँझका समयमा काम वासनाले युक्त भएर तिमीले आफ्नो अडिग नछोडेको कारणले गर्दा तिम्रा दुईटा सन्तान जन्मिनेछन्, तर लोकलाई डराउनेवाला, लोकलाई तर्साउनेवाला यस्ता डरलाग्दा दुई पुत्रको जन्म हुनेछ। जम्ल्या भन्ने बित्तिकै त डराइन फेरि, प्रभु यस्तो नहोस्, मलाई क्षमा दिनुहोस्, चिन्ता नगर, छोरा यस्ता जन्मे पनि तिम्रो नाति भलाद्मी जन्मिनेछ, प्रहलाद भगवानको भक्त जन्मिनेछ भनेर आशीर्वाद दिए। उता के भयो? त्यही बेलामा साक्षात लक्ष्मीनारायण भगवानको दर्शन गर्नका लागि वैकुण्ठमा चार कुमारहरू जानुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार।
हेर्दै 5 वर्षका जस्ता देखिने वाला, साना चेडा भएका साना साना त्यस्ता कुमारहरू जाँदै हुनुहुन्थ्यो दर्शन गर्न। आज जय र विजय यिनै नारायण भगवानका साक्षात स्वयं परमात्मा भगवानका पार्षद हुनुहुन्थ्यो, द्वारपाल हुनुहुन्थ्यो जय र विजय। भित्र बस्न खोजे रोकिदिए। किन? भगवानले भन्नुभएको थियो खबरदार, कसैलाई भित्र बस्न नदिनु। किन? आखिरमा बिहारमा जानुभएको थियो भगवान लक्ष्मीका साथ, आखिरमा रमणमा जानुभएको थियो भगवान लक्ष्मीका साथमा। त्यसले गर्दा कसैलाई भित्र प्रवेश गर्न नदिनु भन्नुभयो साक्षात जय र विजयलाई। सनकादि ऋषिहरू भित्र प्रवेश गर्न खोजे दिएन। सम्झाउनु भयो, बुझाउनु भयो कि भगवानको दर्शन गर्नका लागि पनि मतभेद छ र, भगवानको दर्शन गर्नलाई मतभेद हो र? प्रभु यसो नगरिदिनुहोस् न, हामीलाई अवश्य भगवानको दर्शन गर्ने लालसा छ, आशा छ के बडो बडोले मात्रै भगवानको दर्शन गर्ने, छोटा मोटाले भगवानको दर्शन नगर्ने हो र? प्रभु साह्रै धेरै ढिट गरे, तर केही गर्दा जान दिएन, केही गर्दा भित्र प्रवेश गर्न दिएन। धेरैचोटि सम्झाउन लागे, धेरैचोटि बुझाउन लागे, तर केही गर्दा भएन, केही गर्दा हुने कुरा भएन। अन्ततोगत्वा त्यति बेला श्राप दिए जय र विजयहरूलाई। सनकादि ऋषिले श्राप दिए, तिमीहरू त आसुरी स्वभावका रहेछौ, वैकुण्ठमा बस्न लायक छैनौ, तिमीहरू त आसुरी स्वभाव भएका कारणले गर्दा 3 जन्मसम्म असुर बन्नु परोस्। श्राप दिए। कसले? सनकादि ऋषिहरूले। कसलाई? जय र विजयलाई श्राप दिए, 3 जन्मसम्म राक्षस बन्नु परोस् भनेर। अब त रुहावासी हुन लाग्यो। भगवानले थाहा पाउनुभयो, हतपत बाहिर आउनुभएको त 4 कुमारहरू हुनुहुन्छ, सन्त शिरोमणि हुनुहुन्छ, आज विद्वत विद्वत हुनुहुन्छ। आज त छक्क पर्नुभयो नारायण भगवान। सनकादिले दर्शन गरे भगवानको, जय र विजयले आज भगवानसँग अनुनय विनय गरे, प्रभु हजुरका कारणले गर्दा आज हामी 3 जन्मसम्म राक्षस बन्न पर्यो, यो हजुरको कारण हो प्रभु। त्यसैले गर्दा त सज्जन, छोराछोरीले स्कुलमा गल्ती गरे भने गाली कसले खानुपर्छ? बाबा आमाले हो कि होइन? यदि छोराछोरीले स्कुलमा गल्ती गरे भने, गाउँघरमा गल्ती गरे भने सबैभन्दा पहिलो गाली कसलाई आउँछ? बाबा आमालाई आउँछ हो कि होइन? कि हाँ कि ना गरिदिनु न, हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे। यदि शिष्यले गल्ती गरे भने गुरुले गाली खानुपर्छ, सेवकले गल्ती गर्यो भने मालिकले गाली खानुपर्छ। मालिकले जे हराए त्यही गर्नेवाला हो कि होइन सेवक? आखिरमा मालिकले जे हराएको छ त्यही गर्नेवाला हो। जय र विजयले हात जोडे, प्रभु तपाईँका कारणले गर्दा आज हामीले 3 जन्मसम्म राक्षस बन्न पर्यो। पहिलो जन्म हिरण्य र हिरण्यकश्यप, दोस्रो जन्म रावण र कुम्भकर्ण, तेस्रो जन्म शिशुपाल र दन्तवक्त्र बन्नु पर्यो। पहिलो जन्म कश्यप र दिदीका घरमा जन्मिनु पर्यो, दोस्रो जन्म विश्रवा र कैकसीका घरमा जन्म लिनु पर्यो, तेस्रो जन्म पृष्ठि र सुदेश्रवाका घरमा आज शिशुपाल र दन्तवक्त्र भएर जन्म लिनु पर्यो। प्रभु हामीलाई बचाउनुहोस्, प्रभु हामीलाई रक्षा गर्नुहोस् भनेर अनुनय विनय गरे। कसले? जय र विजयले। भगवानले भन्नुभयो चिन्ता नगर, तिमीहरूलाई कुनै न कुनै रूपद्वारा म अवश्य पनि रक्षा गर्नेछु भनेर भगवानले आशीर्वाद दिनुभयो। यिनै जय र विजय पहिलो जन्म दिदीका गर्भमा प्रवेश गरे। जब कश्यपले श्राप दिने बित्तिकै तिम्रा दुईटा छोरा जम्मै जन्मिनेछन् भनेर भन्ने बित्तिकै यिनै जय र विजय प्राकट्य भए गर्भमा। नभन्दै 9 महिना पुरा भयो। जन्मिनु अगावै के भयो? सम्पूर्ण आज लोकलाई तर्साउने वाला भए, तर्साउने वाला भए, अत्यन्त पीडा दिने वाला भए। अब त जन्म भयो। जन्म हुने बित्तिकै हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्ष भनेको के हो? हिरण्य भनेको सुन, अक्ष भनेको आँखा, हिरण्य भनेको सम्पत्ति। जहिले यो आँखाले सम्पत्ति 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 मात्रै भन्छ भने त्यसको नाम हो हिरण्याक्ष। अनि दाइले सम्पत्ति जोड्ने, भाइले पलङ बनाउने, उसको नाम हो हिरण्यकश्यप।
सम्पत्ति हिरण्य भनेको कश्यप भनेको पलङ वर्णन गर्नुभयो। अब के गर्ने होला? अब त नभन्दै नै दुईजनाको जन्म प्राकट्य भयो। जन्म प्राकट्य भन्ने बित्तिकै के भयो? आज लोकलाई तर्साउने वाला भए, बलशाली भए, बलवाला भए, अनमत्त भयो, आज कसैले जित्न नसक्ने वाला भए। नभन्दै समयको अन्तराल भयो, समयको विकराल भयो। अब त यिनी हिरण्याक्ष आफ्ना बलवान योद्धा खोज्दै खोज्दै गए, कसैले जित्न सकेन। जाँदा जाँदै वरुणदेव भगवान जलमा वरुणको वास हुन्छ। त्यही भएर जहिले नुहाउँदा पश्चिम फर्केर नुहाउनुपर्छ सज्जन, विचार गर्नुहोला। त्यही भएर वास्तुशास्त्र अनुसार घर बनाउँदा जहिले पनि के गर्नुपर्छ? नैऋत्य कोणमा टोयलेट बाथरुम बनाउनुपर्छ। नैऋत्य कोणमा, त्यसमा पनि बाथरुममा जहिले पश्चिम फर्केर नुहाउने पूर्वपट्टिको धार हुनुपर्छ, पूर्वपट्टि फर्केको धार हुनुपर्छ। टोयलेटको पेना भनेको उत्तर दक्षिणको राख्नुपर्छ, उत्तर फर्केर बस्ने बनाउनुपर्छ। पेना भनेको कम्मट भनेको विचार गर्नुहोला। अनि पश्चिम फर्केर नुहाउने धार हुनुपर्छ सज्जन। यो धर्मशास्त्रको मत हो। किन हामीले पश्चिम फर्केर केही भन्न आएन भने गङ्गे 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 भनेर नुहाइयो भने पनि गङ्गामा गएर डुबुल्की मारेको फल प्राप्त हुन्छ। सकिन्छ भने गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधौ गुरु भनेर कमसेकम स्मरण गरेर नुहाइयो भने गङ्गामा पुगेर नुहाएको फल प्राप्त हुन्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे वर्णन गरिदिनु भयो। अब त गए हिरण्याक्ष गएर त्यही जलमा गदा प्रहार गरे। वरुणले विचार गर्नुभयो, होइन यसरी किन मलाई गदा प्रहार गर्दैछ? नआउनुभयो वरुण, भन्नु भएन हिरण्याक्ष, तिमीले त मलाई गदा प्रहार गरिरहेका छौ नि, के भयो, किन आज यसो गरिरहेका छौ? त्यति बेला भने म जस्तो बलवान योद्धा मैले कोही पनि भेटिनँ, त्यही भएर तिमीसँग युद्ध गर्न आएको, आऊ युद्ध गर्न। वरुणले भन्नुभयो अरे उमेरमा त धेरै युद्ध गर्थे म, तर बुढो भएपछि केही लाग्दैन नि, हो कि होइन? उमेरमा त युद्ध मैले धेरै गरेको थिएँ, धेरैलाई जितेको थिएँ म हेर हिरण्याक्ष, तर अहिले म बुढो भएँ, अब म तिमीसँग युद्ध गर्न सक्दिनँ, जाऊ अगाडि, तिमी समानको बलवान योद्धा भेट्नेछौ, जाऊ। पठाइदियो। गाई बिचरा जाँदै थिए, जाँदा जाँदै अगाडि नारद आए, नारायण नारायण। हिरण्याक्षले भन्नु, ए के को नारायण, अब मसँग युद्ध गरेर के को नारायण? नारदले भन्नुभयो अरे त्यति बेला के भन्नुभयो? नारदले भन्नुहुन्छ मलाई युद्ध गर्न चाहिँ आउँदैन, तर युद्ध गराउन धेरै आउँछ। युद्ध गर्न आउँदैन तर युद्ध गराउन धेरै आउँछ। नारदको कामै के हो? अर्कालाई झगडा गराएर बिचमा बसेर हेर्ने त हो कि होइन? एकचोटि भनिदिन्न राधे राधे। नारदको काम भनेको के अरे भन्दा नि अर्कालाई झगडा गराएर परबाट हेर्ने काम अरे नारदको काम। नारदको काम त्यही हो। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, अब के गर्ने नभन्दै त्यति बेलै नारदले के गर्नुभयो? उता बडा अवतार भगवानले, बडा रूपी भगवानले आफ्ना दारामा च्यापेर पृथ्वी लिएर जाँदै हुनुहुन्थ्यो। देखाइदिनु भयो, यसो हेर्नु भएर तदेव कर्ण्या जले सभासितम् महामनस्तद विगणय्य दुर्मद हरे विदित्वा गतिमाङ्ग नारद रसातलमने विविशे त्वरान्विता। त्यही समयमा रसातलमा डुबेकी पृथ्वीलाई धारामा च्यापेर लिएर जाँदै गरेको देख्नुभयो नारदले। यसो हेर्नुभयो अनि भन्नुभयो, यता हेर, ददर्श तदरा विजिता धरा धरा प्रोनीयमाना